आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार भन्ने गीतै छ होइन। त्यही जस्तै हुन्छ। हामीले एउटा पोजिटिभ रूपले चाहिँ सबै कुराहरू चाहिँ पोजिटिभ रूपले नै हेऱ्यौँ भने चाहिँ सबै कुराहरू चाहिँ हामीले राम्रो देख्छौँ होइन। कुरो र कुरोलाई जता घुमाए पनि जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कुनै शब्दहरू पनि लाई चाहिँ नेगेटिभतिर सोच्यो भने नेगेटिभतिर जान्छ, पोजिटिभतिर सोच्यो भने पोजिटिभ नै जान्छ। त्यसले गर्दाखेरि त्यो कुराहरूलाई हामीले पोजिटिभली नै सोचेर चाहिँ हाम्रो जति पनि पहिलेको हामी जति पनि आयोजक छौँ होइन, सबैजनालाई रेस्पेक्ट, सबैजनालाई माया होइन। पुरानो पुरानो र मान्छेहरू नै आएको देखिन्छ, एकदमै खुसी लाग्छ होइन। सबै जुडौँ, सबै जुडेर अगाडि जाउँ होइन। त्यसमा कसैले कसैलाई केही पनि छैन, कसैले कसैलाई लिनु पनि छैन, कसैले कसैलाई दिनु पनि छैन। एउटा हामी के एउटा भाइ बुहारीले हामीलाई जोडेर होइन, भाइ बुहारीले हामीलाई उनीहरूको एउटा राम्रो काम होइन, एउटा रियालिटी देखेर चाहिँ हामी उनीहरूसँगै हामी यसरी आबद्ध भएर उनीहरूसँगै हामीलाई एउटा एट्र्याक्टिभ भएर होइन हामी अगाडि गएको हौँ, अगाडि बढेको हौँ होइन। हामी यसरी नै बढिराखौँ, गइराखौँ। अझै पनि हाम्रो चाहिँ यो साथ सपोर्ट माया र हाम्रो यो आयोजक जुन यो मायाको एउटा ऊ छ नि सङ्गालो, त्यो चाहिँ अगाडि बढाइराखौँ, गइराखौँ। अनि बोर्डमा यस्तै रमाइलो कुरा गरौँ, सोपट्टि कुरा गरौँ, एकअर्काको आदर सम्मानका कुरा गरौँ होइन। यही त हो नि, बुमबाम पेलम पाल गर्नुपर्छ हाम्रो भाइ बुहारी नानीलाई होइन, माया दिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ। अनि त्यसरी नै माया के अरे जति पनि आफ्नो मान्छे माया गर्ने मान्छेहरू हामी एकअर्काको हामी आयोजक फ्यामिलीहरूलाई चाहिँ टुटेर होइन जुटेर अगाडि जाउँ होइन। कति कुराहरू गलत हुन्छन्, गलत कुराहरूलाई आफूले गलत महसुस गरेर हामी अगाडि बढ्यौँ भने नि के अरे राम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जे कुराहरू राम्रो सोच्यौँ त्यही कुराहरू राम्रो हुने हो। हामीले नराम्रो सोचे नराम्रै हुन्छ, राम्रो सोचे राम्रै हुन्छ। र कति कुराहरू नराम्रो छ भन्दाखेरि चाहिँ के भन्नु छ भन्दा कति कुराहरूले चाहिँ हामीले बोल्दै गर्दाखेरि पनि कति कुराहरू नराम्रो होला, नराम्रो कुराहरूलाई चाहिँ इग्नोर गरेर राम्रो कुराहरूलाई चाहिँ लिएर चाहिँ अगाडि भयो भने बढ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ होइन। सुनमा सुगन्ध हुन्छ, सबै एकअर्काको माया भनेको भइ नै रहन्छ होइन। मान्छे हौँ, कहिले कहिले अब चुलो पनि त अगुल्ठो पनि त नठोसिकन बल्दैन नि, त्यो पनि फर्नु छ। तर त्यो कुराहरूलाई चाहिँ हामीले नेगेटिभ लिनु हुँदैन, त्यो कुराहरूलाई चाहिँ पोजिटिभ लिएर होइन एकअर्कालाई चाहिँ कसैले कसैलाई गाली नगरेर, कसैले कसैलाई चाहिँ नभनेर सबैलाई चाहिँ एउटै ऊ भएर चाहिँ अगाडि जानुपर्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु। त्यही हो, सबैजनाले अब भाइ बुहारीको फेरि ऊ पनि आइरहेछ होइन, के अरे आर्टिकल पनि आउँदै होला। सबैजनाले साथ सपोर्ट दिउँ, माया देखाउँ, माया गरौँ। अनि आयोजक फ्यामिलीलाई फेरि ठोक्नु पनि पर्ने भएको छ है। फेरि म चाहिँ के भन्छु भन्दाखेरि सबैजनाले माया देखाउँ होइन। हिजोको दिनमा हामीले भाइ बुहारीलाई म माया गर्छु, यति धेरै माया गर्छु, यिनीहरू दुईजना एक हुनु पर्यो, यिनीहरू यस्तो हुनु पर्यो, यस्तो गर्नु पर्यो, यो गर्ने भनेर रुने हामी नै होइन, हामी नै रुन्थ्यौँ। आज उनीहरू जुडिएर एक भएर जुन कुराहरू रियालिटी अगाडि बढेको छ, अब पनि साथ दिउँ न त्यो बच्चाहरूलाई यार, अझ पनि साथ दिउँ, माया दिउँ, त्यसरी नै हामी अगाडि बढौँ न। हिजो हामी उनीहरूलाई देखेर हामी कति खुसी हुन्थ्यौँ, उनीहरूको बिहे भइदिएदेखि हुन्थ्यो, उनीहरूलाई त हामीले होइन बिहे भइदिएदेखि हुन्छ हामी कति खुसी हुन्थ्यौँ होइन। उनीहरू गरेको छन्, अब उनीहरूलाई साथ सपोर्ट दिने मान्छे त हामी नै होला नि त। फेरि साथ पनि दिनु पऱ्यो, सपोर्ट पनि दिनु पऱ्यो, माया पनि दिनु पऱ्यो होइन, माया पनि गर्नु पऱ्यो। अब संरक्षण गर्ने काम पनि हाम्रो आयोजकको पनि हो जस्तो लाग्छ है। जुन उहाँहरूलाई हामीले माया गर्ने, उहाँहरूले एउटा हामीलाई फ्यामिली, एउटा हामीलाई माया गर्ने मान्छे भनेर चाहिँ उनीहरूले पनि भन्नुभएको छ, हामीले पनि भनेको छौँ, त्यो दोहोरै कुरा हो होइन। र उनीहरूलाई बिहा गरेमा भइसक्यो अब छोडौँ भनेर चाहिँ नभन्नु है, बरु तपाईँलाई चित्त बुझ्दैन मलाई गाली गर्नु डजन्ट म्याटर मलाई होइन, I'm sorry पनि फेरि। अनि के भन्छ भन्दा अब उनीहरूले बिहा गरेपछि चाहिँ एउटा आयोजकको संरक्षण गर्ने कर्तव्य पनि हाम्रो हो जस्तो लाग्छ। एउटा हामी एउटा उनीहरूको एउटा माया गर्ने फ्रेन्ड भनौँ न, फ्यामिली भनौँ, माया गर्ने एउटा जुन लभ माया देखाउँछ त्यो मान्छेहरू चाहिँ कस्तो छ भने बच्चादेखि मसिनो सानो बच्चादेखि भर्खर भर्खर तोते तोते बोलेर भर्खर त मोबाइल हेर्ने मान्छेहरू पनि कति त हामीले यो हाम्रो फर स्क्रिनमा नि कुदिराखेको देखेको देख्छौँ होइन। त्यहाँदेखि बुढा बुढी मान्छे, हामी बुढो बुढी भइसक्यौँ, अब हामीभन्दा पनि धेरै सिनियरहरू हुनुहुन्छ होइन, माया गर्ने मान्छे होइन। अनि त्यसरी माया गर्ने मान्छे छौँ हामीले होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो पनि संरक्षण जस्तो लाग्छ। उनीहरूको अहिलेको जुन परिस्थितिबाट हामीले जुधेर आएको, हामीले सबै कुराहरू देखेका छौँ, जानेका छौँ, हामीले भोगेर पनि आएका छौँ। र उनीहरू सँगसँगै हामी जुन जुन उसमा छ होइन, हरेक भुमरी भनौँ न, हरेक परिस्थिति स्थिति जस्तोमा पनि हामी चाहिँ एउटा साथ सपोर्ट सँगसँगै दिँदै उनीहरूसँग रुए रुँदै हाँस्दै हाँस्दै, उनीहरू खुसी हुँदा खुसी हुने, हाँस्दै हाँस्दै जो पनि हामी यहाँसम्म आइपुगेछौँ। र मलाई चाहिँ यतिसम्म लाग्छ कि अझै पनि उनीहरू पनि एउटा मेरो आइज मेरो फ्यामिली मलाई माया गर्ने मान्छे छ भनेर चाहिँ एउटा हामीलाई नै एउटा हिम्मत बनाएर अगाडि बढ्नु भएको छ भने उनीहरूलाई हिम्मत दिने र अझै पनि संरक्षण गर्ने काम चाहिँ त्यो बच्चाहरूको चाहिँ अझै पनि हाम्रो जस्तो लाग्छ है। हामी सबै जस्तो लाग्छ है। हामीले चाहिँ त्यो हिजो जसरी हामीले माया गरेको थियौँ, उनीहरूको एउटा उनीहरू एकजुट होस् भनेर उनीहरू एउटा फ्लटिङ गरेर बस्दा उनीहरूको जोडी मन पर्यो, उनीहरूको बोली मन पर्यो, उनीहरूको रियालिटी मन पर्यो, उनीहरूले गरेको काम मन पर्यो। अनि त्यो हुँदा हुँदा सँगसँगै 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 हामी आयोजक फ्यामिली सँगसँगै उनीहरू अहिले दुई एक एकमुट दुईजना एक भए होइन। त्यसमा नि हामी खुसी छौँ। अनि अझ माथि जानलाई मान्छेलाई हरेक कुराहरूमा चाहिँ साथ सपोर्ट चाहिँ चाहिन्छ कि साथ सपोर्ट दिनु पनि चाहिन्छ पनि। र हामी यति माया गर्छौँ, मैले माया गर्छु, यसरी माया गर्छु भन्ने कुरा त्यो हामीले एउटा संरक्षण दिनु, संरक्षण भन्दा पनि एउटा साथ सपोर्ट दिनु, त्यही हो संरक्षण, साथ सपोर्ट भन्नु, एउटा माया भन्नु नै त्यो हो। त्यो दिएर पनि अझै हामीले उनीहरूलाई चाहिँ अझै पनि मोटिभेसन गराएर चाहिँ हामीले अगाडि लान सक्छौँ। र संरक्षण दिनु पनि हाम्रो कर्तव्य हो है। एउटा अभिभावकको तौर तरिकाले पनि, एउटा माया गरेको तौर तरिकाले हामीले त उनीहरूलाई चाहिँ एउटा फ्रेन्डसिप, एउटा के भने उनीहरूलाई चाहिँ एउटा फ्रेन्डसिप के भन्छ, एउटा के अरे बिग फ्यान भने जस्तो होइन कि हामीले उनीहरूलाई त एउटा बच्चा जस्तो गरेर माया गरेर ल्याएका छौँ हामी। यसमा माया गर्ने मान्छे र मन पराउने मान्छे धेरै फरक हुन्छ। माया गर्ने मान्छे भन्नु र मन पराउने मान्छे एउटा इन्टरटेनमेन्टको लागि मात्रै भेला जम्मा हुने र हामी मनैदेखि माया गर्ने मान्छेमा चाहिँ आकाश जमान के अरे पतालको चाहिँ फरक हुन्छ होइन। र हामी चाहिँ विशेष गरेर चाहिँ हामी चाहिँ आयुजेलाई एउटा आफ्नै मुटु, आफ्नै बच्चा, उनीहरू आफ्नै दुई आँखाको नानी जस्तै बनाएर चाहिँ हामीले माया गरेर अगाडि लिएर गएको छौँ होइन। र सधैँ साथ सपोर्ट दिन पनि हाम्रो कर्तव्य हो, हामीले दिनु पनि पर्छ, संरक्षण दिनु पनि पर्छ। अब त्यही हो, अब अहिलेको परिस्थिति घडीमा चाहिँ कस्तो हुन्छ, जो मान्छे चाहिँ अलिकति सफलता प्राप्त गर्छ, जो मान्छे चाहिँ अलिकति भनौँ न उसले चाहिँ सफलताहरू चाहिँ प्राप्त गर्दै जान्छ, अलिकति चाहिँ ऊ माथिल्लो लेभलमा पुग्छ भने उसको खुट्टा तान्ने मान्छे त काफी हुन्छ। त्यो अहिले हामीले फरी हुँदी पनि देखिरहेका छौँ होइन। अब त्यस्तो मान्छेहरू चाहिँ धेरै नजल्नु पनि होला, धेरै जलेर आफै खरानी हुनुहुन्छ होइन। त बिना तलबको ऊ बसे जस्तो कि बिना तलबमा राखेको हुन्छ नि त्यो कमेन्ट समेन्ट गर्ने त्यस्तो खालको कामहरू चाहिँ तपाईँहरू पनि नगरिदिनु होला होइन। तपाईँहरू पनि गर्नुहोस्, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। तर त्यो जुन खुट्टा तान्ने मान्छे पनि हुनु पनि जरुरी छ। जब त्यो खुट्टा तान्ने मान्छेको चाहिँ टाउको काटेर अर्को खुट्टा चढ्ने हो क्या माथि, अनि त्यसरी अगाडि जानुपर्छ। र विशेष गरेर चाहिँ हामी आयोजक जति पनि छौँ पहिले होइन, एउटा मनमुटुदेखि होइन, हिजोको दिनमा सम्झ्यौँ न हामीले, हिजोको दिनमा आफै सम्झ्यौँ न, ए गर्दै रुने, भाइ बुहारी भन्दै रुने, कहिले जोडिन्छन् होला भन्दै रुने, कसो भयो होलान् भन्दै रुने, कता गयो होलान् भन्दै रुने, त्यसरी नै साथ सपोर्ट दिउँ है साथीहरू सबैजनाले होइन। अब अनि त्यसरी नै गरौँ। अब मैले गलत बोलेको भए पनि I'm very sorry होइन, मेरो मनमा लागेको कुराहरू भने होइन, मेरो आफ्नो ओपिनियनहरू राखेको हो। अब यसमा कुनै गर्दाखेरि तपाईँले यो बोलेको यो भन्नुहोस्, म त त्यसमा सच्याउनको लागि आइएम एकदमै सरी, एकदमै सरी पनि छु, म सचिन्छु र मैले गलत बोलेको छु भने मैले त्यसमा पनि I'm sorry मैले भनि नै सकेको छु अघि नै। अनि मलाई चाहिँ त्यो लाग्छ होइन, सबैजनाले साथ दिउँ, सपोर्ट दिउँ। हामी यति धेरै छौँ नि, थुप्रैजना छौँ कि धेरैजना छौँ, सबैजना चाहिँ फेरि पहिलेको जस्तै एक ऊ भएर हामी अगाडि बढौँ होइन। जसरी हामी साथ दिइराखेको थियौँ, जसरी हामी सपोर्ट दिएर हामी अगाडि बढेको छौँ, त्यसरी नै हामी अगाडि बढौँ। र वन्स अगेन पनि म फेरि भन्छु है, अब हामीले उनीहरूलाई साथ दियौँ, अब उ गरौँ भनेर चाहिँ एउटा हामी माया गर्छौँ, हाम्रो मुटुको धड्कन हो भन्दै पनि भन्छौँ होइन। मुटुको धड्कन भन्दै गर्दाखेरि पनि हामीले चाहिँ म एउटा कुरा भन्न चाहेँ होइन, आर्टिकलहरू आउँछ होइन, त्यसमा हामीले कसरी हुन्छ त्यसलाई आर्टिकलहरूमा पनि हामीले त्यो मतलब उयो उ गरेर हुन्छ कि होइन, भिडियो सिडियोहरू बनाएर हुन्छ कि हाम्रो छरछिमेकीहरूलाई यो यस्तो राम्रो यो भनेर चाहिँ हामीले त्यसलाई गर्न सकिन्छ कि आफैले पनि गर्न सकिन्छ कि। हामी अहिले त कम्ती छैनौँ नि, एकदमै धेरै छौँ होइन। अनि त्यो तरिकाले पनि हामीले हेल्प गर्न सक्छौँ। अनि त्यस पछाडिबाट चाहिँ बुहारीले बिचरा पहिलेदेखि नै खै 100K के अरे 9K 9K अब 1 मिलियनकोमा हामी अरू त होइन 9K 900Kमा मात्रै नजाउँ कि हामी 1 मिलियनको टार्गेटमा जाउँ, के अरे यो युट्युब सब्सक्राइबको लागि पनि होइन। सबैजनाले चाहिँ अलिकति तत्परता देखाउँ, अलिकति एक्टिभ देखाउँ होइन। हामीले पनि बुहारीले त भनि नै राख्नुहुन्छ, भाइ बुहारीले त पनि हामीले पनि आफ्नो छर छिमेकी साथीहरू यस्तो यस्तो हरेक कुराहरू हामीले चाहिँ त्यसलाई भन्न सकिन्छ नि त, यो मान्छे यस्तो हो, यो यस्तो हो, यस्तरी गरौँ यस्तरी गरौँ भनेर होइन। ऊ के उनीहरूको बिचको के राम्रो कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई भन्न सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ, मान्छेहरूलाई काउन्सिलिङ गर्न सकिन्छ, भन्न सकिन्छ। त्यसरी नै त्यो पनि गरौँ। अनि त्यस पछाडिबाट अहिले एकदमै सुस्तरी चाहिँ के छ भन्दाखेरि ऊ पनि छ तपाईँको भ्लग चाहिँ म चाहिँ यति नै भन्न चाहन्छु, मैले बुहारीलाई नै भन्न चाहन्छु, भाइ बुहारीलाई पनि, किनभने बरु त्यो एउटा टाइमिङ हुन्छ कि त्यो एउटा टाइमिङमा भएन भने यो भ्लग स्लग फ्लगको केही पनि हुँदैन।
जस्तै अब कहिले 5 बजी आउँछ, कहिले 3 बजी आउँछ, 4 बजी आउँछ, मान्छेहरूको त्यो एउटा उ नै भएन कि हेर्ने ऊ पनि भएन। अब पहिले मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो ओपिनियनको, मेरो विचारको कुरा, त्यो 8 बजी हालेको भ्लग चाहिँ एकदमै ठिक थियो कि एकदमै ठिक थियो। अब बिहान उठ्ने बेलामा चाहिँ जो मान्छेहरूले चिया पिउँदै पनि खाँदै गर्नु के अरे हेर्नुहुन्थ्यो होइन। अब चाहिँ ल बिहानको सरसफाइ सबै काम सिद्ध्याएर होइन, बिहानको चाहिँ नित्यकर्महरू सिद्ध्याएर चाहिँ चिया सिया खाने बेलामा बिहानको चाहिँ त्यही टी ब्रेकको बेलामा चाहिँ प्रायः मान्छेहरूले हेर्थ्यो। अब त्यस पछाडि आयो भने त सबै मान्छेहरू अफिसमा हुन्छ, काममा हुन्छ, कहाँ बिजी हुन्छ, त्यो अलिकति अहिले भ्लगको तलमाथि भएर पनि होला नगएको होला। त्यसमा पनि सबैजनाले चाहिँ साथ दिउँ, सपोर्ट दिउँ बुहारीलाई। हामीले पनि त्यसलाई चाहिँ अलिकति के अरे अलिकति हामीले पनि पुस गऱ्यौँ, अलिकति हेऱ्यौँ, अलिकति उत्सुकता देखायौँ, हामी पनि एक्टिभ भयौँ भने चाहिँ भ्लग जान्छ होइन। हामी आयोजन नभएको त मान्छे होइन, तर टाइमिङ अलिकति नमिलेर पनि होला होइन। अब प्राय मान्छे हाम्रो मान्छेहरू अफिसमा काम गर्ने मान्छेहरू हुनुहुन्छ, आफ्नो आफ्नो काममा पनि बिजी हुनुहुन्छ, उहाँहरूलाई पनि तैँले यो हेरिस् भन्ने पनि होइन। तर सबैजनाले चाहिँ हामीले चाहिँ मिलेर अलिकति भ्लगहरूलाई नि पुस गऱ्यौँ भने चाहिँ अझै भ्लग बनाउने हाम्रो बुहारी नानीलाई पनि के अरे मोटिभेसन हुन्छ होइन। उहाँलाई पनि बनाउन चाहिँ एकदम भित्रदेखि नै जाँगर चल्छ कि जाँगर चल्ने नि बनाउँ होइन, सबैजनाले नि हेरौँ। अनि त्यस पछाडि त्यो अलिकति अलिकति टाइमिङ नमिलेर पनि अलिकति प्रब्लम भइरहेको जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा होइन। भ्लग स्लग हाल्ने बेला पनि एउटै टाइममा चाहिँ हाल्यो भने राम्रो लाग्छ। बरु त्यो दिन हाल्न सकिएन भने भोलिपल्ट हाल्ने, त्यो दिन पनि हाल्न सकिएन भने पर्सिपल्ट हाल्दा पनि हुन्छ, अनि पर्सिपल्ट हाल्दा पनि हुन्छ, अनि त्यसरी नै राम्रो हुन्छ। त्यो चाहिँ त्यो भयो भने चाहिँ मलाई जस मेरो विचारमा त्यो चाहिँ होला जस्तो लाग्छ होइन। अनि सबैजनाले भ्लग पनि पुस गरौँ, अनि बुवा बनाउने मान्छेहरूलाई पनि मोटिभेसन मिलोस् न, हाम्रो बुहारीलाई पनि मोटिभेसन मिलोस्। ए मैले बनाइसकेपछि मलाई माया गर्ने मान्छेले हेर्नु भएको छ, मेरो आइजे फ्यामिलीले हेर्नु भएको छ भनेर उहाँलाई पनि अलिकति भित्रबाट नै उ गरौँ होइन, गरौँ। अनि हामीले भ्लग हेरेको साटो उहाँहरूलाई पनि केही कुरा होस् होइन, उहाँहरूलाई पनि केही पुस होस्। हामीले गर्न के सक्छौँ र उहाँहरूलाई केही पनि गर्न सक्दैनौँ। एउटा अनलाइनबाट देखे, अनलाइन मार्फत देखेको, अनलाइनबाट हामी माया गर्छौँ होइन। हामीले भ्लग हेरेर पनि उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्छौँ। अरू त हामी त गर्न त केही पनि सक्दैनौँ नि। अब सक्ने के अरे गर्ने सक्ने मान्छेहरूले गरी पनि राख्नु भएको छ। अब हामी मान्छेले, हामी जस्तो मान्छेले एउटा मान्छेले चाहिँ एउटा भ्लग हेरेर होइन, अनि त्यस पछाडिबाट त्यही त हो नि, भ्लग हेर्ने, लाइक कमेन्ट सेयरहरू गरिदिने, आर्टिकलहरू आउँछ त्यसमा पनि लाइक कमेन्ट सेयर गर्ने, भिडियोहरू बनाउने। अब बनाउनु सक्नेहरूले त्यही त, त्यो त म पनि बनाउन सक्दैन होइन, सकेको पनि छैन अहिलेसम्म, मैले बनाएको पनि छैन। त्यसमा उही लाइक कमेन्ट सेयर गरेर त हो नि सहयोग गर्ने। आफूले जुन तरिकाले जस्तो जस्तो ठाउँमा हुन्छ, जस्तो जस्तो तरिकाले सहयोग गर्न सकिन्छ त्यसरी नै सहयोग गरौँ होइन, त्यसरी नै माया गरौँ, सबैजनाले माया देखाउँ। वान्स एगेन फेरि पनि म भन्न चाहन्छु होइन, सबै कुराहरू त्यो बितेको साल सँगसँगै सबै छोडिदिउँ होइन, नयाँ साल सँगसँगै नयाँ सबैजनाको चाहिँ होइन एकअर्कामा साथ सपोर्ट माया भावना देखाएर चाहिँ अगाडि बढौँ। पहिलेको जस्तै अगाडि होस्, हाँसी खुसी होस्, हाम्रो बोर्डमा रमाइलो होस्, नाचगान होस्, सबैजनालाई माया, धेरै धेरै माया, सबैजनालाई धेरै रेस्पेक्ट। हेलो हेलो, सबैजना कता जानुभयो भनेको खै?
Thank you, thank you so much, thank you so much दिदी।
लौ
एकदमै कस्तो रमाइलो मजा लागिरहेको थियो कि, अनि आनन्दले यसरी टक्कसँग बसेर बाहिर चेयरमा बसिरहेको छु क्या म पनि, टक्क हात बाँधेर तपाईँको सुनिरहेको क्या म पनि दिदी, त्यही भएर आनन्द आइरहेको थियो।
हो,
एकदमै राम्रो कुरो गर्नुभयो दिदी होइन, सबै कुरो त सबै।
हजुर हजुर।
सुनिरहनु मन लाग्छ नि त।
हजुर हजुर,
ल पालो पालोको दिउँ न, पालो पालो।
हामी बोलौँ भने बोल्न जानिँदैन, त्यही भएर सुनिरहने हो कि।
होइन, बोल्न त सबै जान्ने, आफ्नो मनमा लागेको कुरा भन्ने हो, त्यही त हो नि।
त्यस्तो नि दिदी, अब
त्यही हो, मलाई त
हामी भनेको अब हेर्नुहोस् बोलिरहन्छौँ, तपाईँ भनेको कहिले काहीँ मात्रै आउनुहुन्छ, हेर्नुहोस् औँसी पुर्ने हो
हजुर।
होइन, त्यही भएर आजको पालो चाहिँ तपाईँलाई नै।
आइ त राखेको हुन्छु नि भाइ, म त भ्याउने बेलामा त म त जताततै डुलेर जताततै गर्छु, तर कतिपय म बोल्नै मिल्दैन के भाइ, अनि त्यही बोल्नै नमिलेर अनि म आइराखेको हुँदैन। म त के अरे माया त म त यति धेरै गर्छु, म मात्रै होइन के, मैले त के माया गर्छु, अरूहरूले माया गर्नुहुन्छ के कृष्ण भाइ। म त यति खुसी लाग्छ त भाइ बुहारीले माया गरेको देखेर मान्छेले होइन, ए मैले माया गर्छु भनेर भन्दा त म त बोल्ने मात्रै रहेछ, प्यात्तर प्यात्तर बोल्ने मात्रै रहेछ, मैले केही माया गरेन जस्तो लाग्छ कि। खुसी लाग्छ सबैभन्दा धेरै भाइ बुहारीलाई जहाँ जहाँ जसले पनि भेटेर माया गर्नुहुन्छ, एउटा माया देखाइदिनुहुन्छ, एउटा माया साटासाट गर्नुहुन्छ, मलाई त यति खुसी लाग्छ कि असाध्यै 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 खुसी लाग्छ होइन। सबैजनाले त्यसरी नै माया गरौँ, माया देखाउँ, त्यही नि सबैजनाले, अनि खुसी लाग्छ।
त्यही हो। शान्ति दिजु, के अरे आइजे फ्यामिलीको चौतारी एउटा आइजेको सपोर्टिङ बोर्ड होइन, उनीहरू हामी भनेको एउटा सपोर्टिङ बोर्ड हो नि त।
हजुर।
यो भनेको उनीहरूलाई मोटिभेसन होस् होइन, हाम्रो माया गर्ने मान्छेहरू हुनुहुन्छ, बोलिराख्नु भएको छ भन्ने कुरा चाहिँ एउटा ऊ हो, हाम्रो माया साट्ने ठाउँ हो के भाइ बुहारीलाई हाम्रो माया साट्ने ठाउँ, माया देखाउने ठाउँ, माया आफ्नो मायाका कुराहरू व्यक्त गर्ने ठाउँ।
त्यही त नि।
एउटा कुरा चाहिँ कस्तो भने,
हजुर।
एउटा कुरो चाहिँ तपाईँले भनेको कुरो चाहिँ मैले कसरी के सम्झेँ भने, एउटा कुरो चाहिँ हाम्रो गुरा सिस्टरले भनेको कुरा चाहिँ सम्झेँ क्या, अरू कुरा त अब यस्तै हुन्। जुन कुराहरू त्योभन्दा हामीले अगाडिदेखि नै हेरिरहेका थियौँ, भाइ बुहारीलाई हेरेरै माया गरेरै बुझेरै यहाँसम्म आइएको छ होइन। उनीहरू एकदम असल गुण भएका दुईटा जोडी हुन्, त्यो कुरो थाहा छ। त्यही भएर हामीले माया गर्छौँ होइन। माया लाग्यो भनौँ न, अकस्मात लाग्यो लाग्यो लाग्यो, उनीहरूले माया गर भनेको पनि होइन। हामीले अटो हेर्दाखेरि आनन्द हुन्छ, हरेक कुराहरू एउटा पोजिटिभ वेमा जान्छ हरेक कुराहरू। छोराछोरीले अचेलका भएका जेनेरेसन केटाकेटीहरूले पनि त्यो भाइ एउटा 18 19 20 21 वर्षको भाइले गरेको एउटा
उहाँको नेट स्लो छ जस्तो छ, त्यही भएर
भाइले बोलेको हिजो अस्तिसम्म, हिजो अस्ति मेरो सुनिएको छैन भाइ।
घरिघरि सुनिएको छैन दिदी।
हेलो
रोकी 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 आयो।
हजुर हजुर,
हेलो
ल ल सुरु गर्नुहोस्, स्टार्ट स्टार्ट स्टार्ट
भनेपछि उहाँले नै सुन्नुभएको रहेनछ हामीलाई।
हो र भने
गर्नुहोस्, सुरु गर्नुहोस्।
त्यही त। अनि अलिकति के हो भने मैले चाहिँ अरू कुरो जेसुकै होस् है, हामीले योभन्दा अगाडि धेरै युद्ध जतिकै लडेरै आएका
रोकी रोकिकन आइरहेछ आवाज।
हौँ त्यो भाइ बुहारीकै लागि क्या। उनीहरूको जोडी भने एकदम आतुर थियौँ। त्यो बिचमा हरेक कुराहरू हुँदाखेरि हामी नै फेरि हामी आइजेन फ्यामिलीहरू कोही कता जाने, अब यो गाह्रो भयो रातभरि नसुत्ने, कोही कता जाने, कोही मर्ने हो कि भन्ने पनि त्यो अवस्था पनि आएको थियो है। अब त्यो हामीले अब हामीमै पनि कति टेन्सन त भयो होला, तर त्यस्तो खालको दृश्य पनि हामीले सुन्यौँ देखियो भनौँ न, भन्यौँ भन्न अवस्था थियो। हामीले चाहेको चाहिँ के हो त भन्ने कुराहरू हुन्छ के। चाहेको चाहिँ उनीहरू बिचको दुईजनाको एउटा माया मेलमिलाप, उनीहरू बिचको जोडी सुमधुर एकदम खुसी साथ अगाडि बढेको मात्रै हामीले हेर्न चाहेको नि सुरुवातदेखि यही हो।